नमस्ते सबजनालाई, मेरो नाम आयुष मल्ल। मैले जुन भिडियो अहिले लाइभमा भिडियो अस्ति बोलेको थिएँ नानु सिंह ठकुरीको बारेमा, मेरो बहिनीदेखि लिएर हरेक कुराहरूदेखि लिएर त्यो कुराहरू सत्य र तथ्य घटनामा आधारित हो र म आफै एउटा विटनेस हो। त्यतिखेर म सानो एजमा थिएँ, मैले आफ्नो आवाज उठाउन पाएन र अहिले चाहिँ मैले आफ्नो आवाज उठाएको मैले लाइभ भिडियोमा होइन। त्यही कुराले गर्दा सोसियल मिडियामा जताततै त्यो कुराहरू भाइरल भएछ। तर कति मान्छेले पोजिटिभली लिनुभयो, कति मान्छेले नेगेटिभली लिनुभयो, तर it doesn't matter होइन। मेन कुरा भनेको मान्छेलाई सत्य कुरा थाहा हुनुपर्छ, त्यही हो। अनि नानु ठकुरीले के गर्नुभएछ भन्दाखेरि फेरि गएर हेडक्वार्टरमा गएर बुवाको समथिङ समथिङ के उजुरीहरू गराउनु लाउनु भएछ, जसले गर्दा बुवाले मलाई आज बिहान मेसेज गर्नुभएको थियो राजीनामा दिनुपर्ने भयो यताउता भनेर। म के भन्न चाहन्छु नेपाल पुलिसलाई, नेपाल पुलिस, नेपाल जनपद, नेपाली सशस्त्र प्रहरी बल, नेपाली आर्मी, हाम्रो नेपाली सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपाल के अरे नेपाल साइबर ब्युरो, क्राइम साइबर ब्युरोलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि मैले त्यो टपिक आफैले स्टार्ट गरेको, मलाई कसैले सिकाएको होइन, मलाई कसैले इन्फ्लुएन्स गरेको होइन, यो भिडियो बना लाइभमा गएर त्यस्तो गर यस्तो गर भनेर कसैले भनेको होइन। मैले त्यो भिडियो आफ्नै नलेजमा र मैले आफ्नै लागि र मेरो बहिनीको लागि भनेर बनाएको। सत्य र तथ्य घटनामा जुन पनि कुराहरू पहिला घटेको थियो, मेरो बहिनीलाई जुन पनि एउटा हिंसा, बाल हिंसा भएको थियो, त्यसको लागि मैले आवाज उठाएको हो। अनि जुन हिंसा मेरो बहिनीलाई भएको थियो, म सबैलाई थाहा नै छ, मैले अस्ति कुराहरू गरिसकेँ। म फेरि पनि भन्न चाहन्छु, जुन हिंसा मेरो बहिनीलाई भएको थियो त्यसको लागि मैले मेरो बहिनीको लागि मैले आवाज उठाएको हो। And that's it, that's it. त्यो कुरा नानु सिंह ठकुरीबाटै भएको हो र मेरो बहिनीलाई उसले दुःख दिएको हो, सबलाई थाहा छ त्यो कुरा। जो जसलाई थाहा छ थाहा छ, जो जसलाई थाहा छैन कान खोलेर सुन्नुहोस्। मेरो बहिनीले धेरै दुःख पाएको छ उसको हातबाट। मेरो बहिनी यतिसम्म दुःख पाएको थियो कि उसले सुसाइड गर्ने हदसम्म पनि ऊ एकचोटि पुगेको थियो बाल हिंसामा। 6-7 वर्षको बच्चालाई कहिलेकाहीँ पिसाब फेर्छ 6-7 वर्षको बच्चाले बिस्तारामा, र पिसाब फेरेपछि सम्झाउने हो, गाली गर्ने हो होइन, गएर मुख चटाएर घरमा एक्लै थुनेर रुममा थुनेर अम्ब्रेलाको छाताले हान्ने होइन। टाटै टाटा, अहिलेसम्म पनि उसको टाटा, टाउकोमा टाटा, ढाडमा टाटा, कता कता टाटा छ। र त्यसको लागि मैले उसको दाइ हुनुको कारण मैले उसको लागि आवाज उठाएको। अब मलाई त हिंसा कति भयो भयो, राति घरदेखि भागेर 3 बजे आफ्नो मम्मीसँग भागेको कुराहरू त मैले गर्दैन, जङ्गलदेखि भागेको कुराहरू होइन, नेपालमै हुँदाखेरि यस्तो कुराहरू कति छ कति छ, जुन नानु सिंह ठकुरीले आफ्नो रियालिटी कुराहरू गरेर लुकाउनुहुन्छ, हो कि नै? त्यही कुरा हो गाइस, म त्यसको लागि आवाज उठाएको। र यो कुरा एकदम हाई लेभलमा पुग्यो भने म जुन दिनसम्म लड्छु नि, म त्यही दिनसम्म लड्छु। मैले भनेको छु नि, लाइभमा पनि भनेको छु, यो कुरा जुन दिनसम्म पुग्छ अन्तिमसम्म, यसको कुरा अन्त्य म गर्छु। युद्ध मैले सुरु गरेको भने अन्तिम पनि मै गर्छु गाइस, म डराउँदिनँ। मैले फेरि पनि भन्दैछु, म कसैको अगाडि डराउँदिनँ। र मैले फेरि अर्को कुरा के जोड्न चाहेँ भन्दाखेरि उसले न्याय पायो भने मेरो बहिनीले न्याय पाउनुपर्छ। म आफ्नो कुरा गर्दैन गाइस, छोडिदिनु मेरो कुरा। म ठुलो थिएँ, म दह्रो थिएँ, म छोरा मान्छे हो, म दह्रो थिएँ, मर्दको छोरा, म दह्रो थिएँ होइन, मलाई केही कुराको मतलब छैन। उसले न्याय पाउँछ, उसले सोसियल मिडियामा दुनियाँ रोनधुन गर्छ, इन्टरभ्यूमा आएर रोएर यस्तो उस्तो भन्छ भने मेरो बहिनीले पनि न्याय पाउनुपर्छ र पाउनु नै हो भन्ने मेरो मात्र एउटा मेन सन्दर्भ नै यही हो, यो भिडियो बनाउनुको त्यति हो गाइस। उसले न्याय पाउनुपर्छ भने हामी सबले सोसियल मिडियामा आएर सत्य कुराको लागि आवाज उठाएर न्याय पाउनुपर्छ भन्ने मेरो आफ्नो एउटा थट हो। र नेपाल साइबर क्राइम ब्युरोलाई, सशस्त्र प्रहरी बल, जनपद होइन, हाम्रो डिपार्टमेन्टहरू सबलाई भन्न चाहन्छु कि यो आवाज मैले आफैले उठाएको, मेरो बुवाले सिकाएको होइन मलाई। मैले फेरि पनि भन्न चाहन्छु, यो आवाज मैले आफै उठाएको। म 23 वर्षको बच्चा हो, 23 वर्षको बालक हो, त्यही भएर मैले यो आवाज आफै उठाएको, उठाउनै पर्ने भएर उठाएको हो, किनकि मान्छेलाई सत्य कुरा थाहा हुनुपर्छ। And that's it. Thank you so much. It's boy Ayush Malla.